कस्तो उस भयो मलाई, एकदम के हो के हो भएको, मुटु ढुक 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 खालको भएको। मेरो भ्यालेन्टाइन डे गिफ्ट राम्रै देखाउन है, नराम्रो।
हेलमेटै छैन।
यो खुसी सँगसँगै दुखी पनि छु, एकदमै दुखी छु। त्यही हो साथीहरू, यस्तो रहेछ जिन्दगानी, कति बेला खुसी कति बेला दुखी होइन। मेरो लागि चाहिँ एकैचोटि भयो क्या। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। आज धेरै दिनको बादमा म चाहिँ आज अर्को भ्लग लिएर आइसकेको छु हजुरको सामु। आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा। अनि त्यसपछि आज चाहिँ मेरो दिन स्पेसलवाला छ रे क्या। मेरो चाहिँ भ्यालेन्टाइन डे गिफ्ट अस्ति नै हो आएको, तिम्रो भ्यालेन्टाइन डे गिफ्ट हो त्यो भनेर अस्ति नै हो उस गर्नुभएको, गिफ्ट पठाउनु भएको, बुढाले पैसा पठाउनु भएको। अनि त्यसपछि किन्नको लागि चाहिँ साइज जुराउनु पर्ने, अनि त्यही भएर साइज जुरेर बल्ल आज जुरेको छ। अनि त्यसपछि हामीहरू चाहिँ जाँदैछौँ, मामा बाबा म को को जान्छौँ। कस्तो उस भयो मलाई, एकदम के हो के हो भएको, मुटु ढुक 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 खालको भएको छ। किनभने म जाँदैछु मेरो स्कुटी लिनको लागि। अस्ति नै गएर हामीले एडभान्स पनि दिइसकेर आइसक्यौँ, बुकिङ गरेर आइसक्यौँ, किनभने अफर थियो नि त त्यति बेला। त्यही भएर त्यति बेला चाहिँ साइज जुरेको थिएन, त्यही भएर अहिले चाहिँ साइज जुरेको भएर हामीहरू चाहिँ जाँदैछौँ। अनि एन्टर्क एफआईवाला लिएको थियौँ पहिला, बुक गरेको थियौँ, पछि फेरि बुढोले अनि त्यो चाहिँ हाम्रो रुमले चाहिँ एक्सपीवाला लिनु त्यो राम्रो हुन्छ भनेर लाएर अनि त्यसपछि लिनको लागि जाँदैछौँ। त्यही एक्सपी एन्टर्क एक्सपी जाँदैछौँ। हेरौँ है त कस्तो खुसी लाग्छ मलाई त, कति खुसी भयो, यति खुसी।
हजुरले क्यास लाने होइन?
हजुर,
डिस्काउन्ट त होइन नि त।
मेरो भ्यालेन्टाइन डे गिफ्ट।
यहाँ ऊ मान्छेको खै अहिले छैन कि यो प्रोग्राम?
के हजुर? 1-2 हजार स्यालेरी खाएको त्यसपछि चाहिँ म यहाँ छापेर अनि सिग्नेचर चाहिँ भनेर हामीले डेट हालेको।
ऱ्याङकोट र अनि यो चाहिँ फ्रीमा रहेछ।
त्यो साइबरमा गएर त्यो बनाएर यहाँ लिएर आयो। त्यो अघिको ब्यानर थियो नि ओए।
ट्याक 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 ट्याक।
हजुरलाई 6000 पऱ्यो। इन्सुरेन्सहरू के? ल आएर अङ्कल यसरी।
राम्रै देखाउन है, नराम्रो।
यहाँ त हालिदिनु खै यता बाबुले त के गरे हिँड्छ। ओरिजिनल चाबी खै त नि फेरि?
ओरिजिनल चाबी पछाडि
पछाडि छ। के छ?
हेर्नु त, हजुरले यसलाई अन गरेको हुनु पऱ्यो। स्ट्यान्ड तल भयो भने स्टार्ट हुँदैन। यसलाई अन गरेर चाहिँ अनि माथि गरेर हजुरले तल निकाल्नुहुन्छ कि के गर्नु?
यो अन गर्नु
त्यसलाई अफ
अब बल्ल अब अन गर्नलाई यसलाई उसलाई स्ट्यान्डलाई तल लानुपर्ने छ।
यो।
माथि गर्नु त स्ट्यान्डलाई।
त्यसो भने ल ओल्डिङ गरिदियो ल।
ल 2 मिनटमा लिनु ल, यसलाई बाहिर निकाल्नु चाहिँ के गर्नु?
होइन, किन स्ट्यान्ड भएन त नि?
स्ट्यान्ड माथि गर्नु न। अनि यसलाई यस्तो दिनु पऱ्यो, अफ गर्नु।
ए, यसलाई अफ गर्ने यो।
ल स्ट्यान्ड हाल्नु।
अब त्यसलाई उ गऱ्यो भने पर्छ नि त, त्यसलाई दबाएर यसलाई। हेलमेटै छैन।
मेरो खुसीमा खुसी हुने मान्छेहरू यहाँ। यहाँ स्टिकर हाल्न लगाएको नम्बर प्लेट। हेलो हेलो, आमा पनि आएन अझ, अझ हेलो गरेको हेर्नु न है।
त्यति साइकल चलाएको देखेर साइकल चलाउनु जानेर।
मैले चाहिँ यहाँ फर्स्टचोटि चाहिँ आमालाई चढाउनु पर्यो भनेर चढाएँ होइन। मम्मीलाई त मैले सिर्जनाको स्कुटर हुँदाखेरि चढाइराखेको, अनि आमालाई चढाइराख्नु पर्यो भने कति के को सक्ने नि, धान्न नसकेर हेर्नु न त्यहाँ नसकेर कस्तो हाँसो लाएर, अनि स्याहारले हेर्नु न तानेको टन्टी लाएर।
मलाई साथेर भन्थ्यो, उता उता हाल्नु।
मैले अटाउनु नसकेर हो क्या।
ल, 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 टेक्नु।
यो दिन पनि आउँछ भनेर मैले सोचेको पनि थिएन, तर मेरो बुढाले चाहिँ असम्भव कुरालाई पनि सम्भव बनाएर देखाइदिनु भयो। Thank you so much मेरो बुढो, सधैँभरि यसरी नै माया गर्नु है। गिफ्ट नदिए पनि माया चाहिँ गर्नुपर्छ त्यहाँ। गिफ्ट चाहिँ चाहिएन मलाई, मैले तपाईँलाई कतिचोटि भनिरहेको छु नि, त्यो मलाई महँगो महँगो उपहारहरू चाहिन्न, तर माया अनि मिठो बोली हुन पर्यो भन्छु। अनि देखाउँदैछु, मक्ख पर्दैछु, ओ बुढो यस्तो दिन नि आउँदो रहेछ नि, मेरो त लाज लाग्यो भनेको बुढो नि हाँस्दै हुनुहुन्छ। अनि त्यसपछि किन किन लाज लाग्यो भनेर सोधिरहनु भएको छ। मैले यस्तो दिन आउँछ भनेर सोचेको पनि थिएन नि त, त्यही भएर म चाहिँ छक्क मक्ख छु। साथीहरू, घरमा बाइक स्कुटरले पनि लिएर आइसकेँ होइन, मेरो भ्यालेन्टाइन डे गिफ्ट। उति बेलै साइड परेको भए उति बेलै लिएर आउँथ्यौँ। एडभान्स चाहिँ पहिल्यै दिइसकेको थियौँ, आधी चाहिँ, आधी भन्नाले अलिकति दिइसकेको थियौँ। अनि त्यसपछि 6 गते लिन जाने भनेर अनि त्यसपछि हेराउनेले अनि 6 गते लिन जाने भनेर अनि त्यसपछि उ गर्नुभएको थियो। अनि त्यही भएर त्यही दिनमा मात्रै लिन आउने भनेर अनि सबै साइड जुराएर उ गरेर अनि गरेको थियौँ। अनि झन् आजको दिनमा हाम्रो टुले जेठाबा बित्नु भएछ क्या। अनि बित्नु चाहिँ अब कहिले बित्नुभयो, हिजो बित्नुभयो कि हिजो राति बित्नुभयो कि कति बेला उस गर्नुभयो। अनि त्यसपछि टाउकोमा त पुरै ब्लड यस्तो बिचरा यस्तो गर्नुभएको क्या, बिचरा यस्तो गरेर घोप्टी पर्नुभएछ। अनि त्यसपछि त्यो लोट्नु भयो होला क्या, लोटेपछि अनि टाउकोमा लाग्यो होला। अनि त्यसपछि रगतको त खोला बगेको, अनि त्यस्तो भएछ। अनि त्यसपछि त्यही भएको भएर हाम्रोमा जुठो पऱ्यौँ नि त फेरि। अनि त्यही भएको भएर हामीले अब साइड त पहिले पारिसकेको, पैसा एडभान्स दिएर, अनि स्कुटर त जसरी लिनै पऱ्यो होइन। अनि त्यो स्कुटी चाहिँ लिएर आयौँ, तर टुले जेठाबाको डेथ भएको भएर अनि त्यसपछि हामी चाहिँ त्यसको सेलिब्रेसन गर्न पाएनौँ। बिचरा टुले जेठाबा कति छटपटाउनु भयो होला, राति त होला नि त्यस्तो होइन, कस्तो गाह्रो भयो होला टुले जेठाबालाई, एक्लै हुनुहुँदैछ, भित्रदेखि चुकुल लागेको थियो रहेछ। अनि त्यसपछि दिनभरि ननिस्केको भएर किन यो कोठाको मान्छे निस्केन भनेर कोठा फोर्दाखेरि चाहिँ त्यस्तो भएको रहेछ। अनि टुले जेठाबाको आत्माले चाहिँ शान्ति पाओस्, स्वर्गमा बास होस् टुले जेठाबाको, त्यही कामना गर्छौँ। अनि त्यसपछि जुठोमा पऱ्यौँ नि त, त्यही भएर हामीले पूजासुजा नि यताउति गरेनौँ स्कुटरको। अनि अब उम्केपछि मात्रै गर्ने, त्यही भएको भएर कस्तो खुसी सँगसँगै दुःखको खबर क्या। दिउँसो पो हामी स्कुटर लिन जाने भनेर मैले अब भिडियो त पहिले बिहान नै सुरु गरेको थिएँ मैले, अब जाने भनेर, तर त्यसपछि थाहा भयो क्या बल्ल हाम्रो टुले जेठाबा त्यस्तो हुनुभएछ भनेर। अनि त्यसपछि बाबा चाहिँ स्कुटर लिन जाने भन्दाखेरि चाहिँ त्यही थाहा पाएर बाबा चाहिँ गाउँ जानुभयो। अनि म र ठुलो मामा मात्रै गएर लिएर आयौँ स्कुटर। त्यही हो साथीहरू, यस्तो रहेछ जिन्दगानी, कति बेला खुसी कति बेला दुखी होइन। मेरो लागि चाहिँ एकैचोटि भयो क्या, त्यही भएर यस्तै भयो मेरो आजको दिन पनि। हजुरहरूले कमेन्ट गर्नुहोला हाम्रो टुले जेठाबाको आत्माले शान्ति पाओस् भनेर। त्यही हो, अब चाहिँ मैले के भन्ने र अरू त केही भन्न चाहने पनि छैन। त्यही हो, खुसी सँगसँगै दुखी पनि छु, एकदमै दुखी छु। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहाँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye.